नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यो एपिसोड अथवा यो श्रृङ्खलामा हामीले नेपालको कलाकारिताको क्षेत्रमा उज्जवल नक्षत्र भनौँ अथवा अर्को भाषामा भनौँ त्यति बेलाका राजा, अहिले त गणतन्त्र आइसक्यो, राष्ट्रपति भन्न नमिल्ने होला, कला क्षेत्रको चाहिँ लोकदोहोरी, खास गरेर लोकदोहोरी क्षेत्रको चाहिँ नि महानायक भन्दा पनि फरक नपर्ने, कला, साहित्य, गीत सङ्गीत, पत्रकारिता सबै क्षेत्रको मूर्धन्य व्यक्तित्वसँग हामीले नेपालको अहिलेको लोककलाको स्थिति र विदेशमा नेपाली कलाकारिता प्रवर्धन संरक्षणमा उहाँले खेलेको भूमिका, कसरी विदेशमा नेपाली कला संस्कृतिको प्रवर्धन संरक्षण भइरहेको छ अथवा त्यहाँको अवस्था कस्तो छ र नेपालको कला सङ्गीतलाई उहाँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ, हिजोको कला सङ्गीत र आजको कला क्षेत्र कति विकसित र परिष्कृत हुँदै गएको छ र यसको अवस्था के छ, थोरै विश्लेषण, मूल्याङ्कन र छलफल गर्छौँ। यसका लागि हामीले अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष, अमेरिका निवासी, पुरानो नेपाली लोक दोहोरीका महानायक भन्छु मैले त, रामप्रसाद खनाललाई स्टुडियोमा निम्ताएका छौँ। उहाँको परिचय अथाह छ। उहाँ पत्रकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, धेरै पुस्तकहरू लेख्नु भएको छ, गजल, कविता, गीत। उहाँलाई चाहिँ आज स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा स्वागत गरेँ।
धेरै धेरै धन्यवाद मित्र।
मैले कोसिस मात्रै गरेँ। उही नेपाली स्वस्थानी पढ्दाखेरि हजार जिब्रा भएका नागले नसक्ने, म बिचराले के सकुला भनेको छ। तपाईँको अथाह डाइमेन्सन, बहुमुखी प्रतिभाका धनी भन्छु, अझै बहुमुखी प्रतिभाका धनी भन्यो भने समेटेला।
त्यसो त्यो तपाईँहरूले आफूले मूल्याङ्कन गरेर भन्ने कुराको लागि मैले के भन्न मिलेन, तर आज चाहिँ म चाहिँ मेरो मातृघर, मेरो आफ्नो माइती घर, मलाई जुन नेपाल टेलिभिजनले मलाई रामप्रसाद खनाल भनेर बाहिर चिनाइदियो, योभन्दा अगाडि म रेडियो नेपालमा काम गर्थेँ, त्योभन्दा अगाडि चाहिँ बिबिसीमा पनि काम गरेँ, विभिन्न मिडियाहरूमा, प्रिन्ट मिडियादेखि लिएर अनलाइन मिडियासम्म जति हामीले अहिलेसम्म काम गरियो त्यसमध्ये यो टेलिभिजन यही चिजले हो यो चाहिँ अनुहारलाई बाहिर चिनाइदिएको।
रामप्रसाद खनाल रामप्रसाद बनाएको
त्यस कारणले म आज चाहिँ यो औपचारिक रूपमा तपाईँको पाहुना भएर आउँदा भन्दा पनि यो नेपाल टेलिभिजनको पुरानो एउटा हस्ते होइन, घर फर्केको त्यसरी भनिदिनु भयो भने म झन् खुसी हुन्छु।
घर फर्केको भनौँ। पक्कै पनि नेपाली कलाकारिताको कुरा गर्दाखेरि खास गरेर नेपाली लोकदोहोरीलाई टेलिभिजनको कार्यक्रम बन्न सक्छ भनेर स्थापित गर्ने प्रमुख व्यक्तित्व त हुनुहुन्छ नि, त्यो कुरा गरौँला।
हजुर हजुर।
एकैछिन म कसरी सुरु गरौँ भन्ने लाग्छ भने नेपाल रहँदा अमेरिका कस्तो सोच्नुहुन्थ्यो, के ठान्नु भएको थियो र अहिले अमेरिका बसेर नेपाललाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ, यो अनुभवबाट सुरु गरौँ कि जस्तो लाग्यो मलाई।
छोटकरीमा भन्दा अब नेपालबाट जबसम्म अमेरिका गइँदैन, अमेरिका चाहिँ एकदमै सपनाको स्वर्ग त्यो चाहिँ ठानिन्छ। उहाँ गइसकेपछि सबै चिज छ, काम गर्दाखेरि पैसा पनि हुन्छ, सबै कुरा हुन्छ, गाडी घर सबै कुरा जम्मै सुविधा सबै हुन्छ।
सुविधा छ।
तर जब मान्छेलाई खुसीको कुरा आउँछ, यो खुसी भन्ने दुईटा अक्षर यही मातृभूमिमा, यही माटोमा जति छ नि, त्यो खुसी हामीले त्यो कहिले पनि त्यहाँ प्राप्त गर्न सकिँदैन। मेरो अनुभव त्यो छ। जाँदाखेरि टाढाबाट कस्तो देखिएको थियो होला, तर अहिले त्यहाँ 18-19 वर्ष बस्दाखेरिको अनुभवमा त्यहाँ चाहिँ सबै चिज छ, खुसी चाहिँ हामीलाई यहीँ छ। म त्यसरी भन्न रुचाउँछु।
तपाईँले यसो भनिरहँदा एउटा चिज सोध्न मन लाग्यो भर्खरै, त्यहाँ सुविधा सबै छ, सुख र खुसी छैन भन्ने हामीले सुन्छौँ, सबैले भन्नुहुन्छ, आकर्षण चाहिँ त्यता बढेको बढे हुनुको कारण चाहिँ के होला?
हजुर, त्यो त दुःख साथ भन्नुपर्छ। हाम्रो मातृभूमि, हाम्रो यो चाहिँ आफ्नो माटो, यहाँ सरकार, यहाँ सुशासन, यहाँ चाहिँ सबै कुरा अलिकति राम्रो भइदिएको भए, राम्रो वातावरण भइदिएको भए विदेशतिरको कहीँ पनि आकर्षण हुँदैन थियो। दुःखको कुरा, अब बेरोजगारी बढ्दै गयो, विभिन्न समस्याहरू बिचमा आए, कैयौँ कुराहरू बाध्यता र व्यवस्थाले अहिले कति नेपालीहरू विदेशिन्छन्, तपाईँले डाटा हेर्नु भएकै छ होला। सरकारकै डाटाको कुरा गर्नुहुन्छ भने अहिले एक मिनटमा 3वटा पासपोर्ट बन्छ नेपालमा, सरकारको परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार, डाटा अनुसार। र तीनजना मान्छे चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश उड्छन्। त्यो त भयो सरकारी डाटा, एउटा एयरपोर्टबाट बाहिर जाने। तर तल्लो बाटो भन्ने गरिन्छ, जुन चाहिँ जोखिम मोलेर जाने बाटोबाट जानेहरूको सङ्ख्या यति छ, यति छ मित्र।
जोखिम मोलेर लुकेर, हजुर,
अहिले नेपालको सुदूरपश्चिम, मध्यपश्चिम, पश्चिम कुनै रुकुम र रोल्पाका त गाउँ नै हामी त्यहाँ देखिरहेछौँ, कैयौँ त्यस्तो भइरहेछ।
कोही कुनै गाउँ त खाली भयो भने हामी समाचार पढिरहेका छौँ।
मेरो गुल्मीको कुरा गर्नुहोस् अथवा अरू कुनै जिल्लाको कुरा गर्नुहोस् अथवा काठमाडौँकै कुरा गर्नुहोस्, अहिले सक्ने जति बाहिर निस्किन चाहिरहेको छ किन भन्ने यो प्रश्न यति गम्भीर छ। र यदि हामीले चाहिँ देशमा अलिकति आकर्षण ल्याउन सकेनौँ भने सरकारमा बस्नेहरूले अलिकति त्यो प्रकारको प्लानिङहरू गर्न सक्नु भएन भने, आकर्षण दिन सक्नु भएन भने, रोक्न सक्नु भएन भने यति ठुलो सङ्ख्यामा अहिले जसरी भइरहेको 1/3 जनसङ्ख्या, करिब 3 करोड जनसङ्ख्या, 2 करोड 92 लाख प्लस छ। म भन्छु 1 करोडभन्दा बढीको सङ्ख्या अहिले बाहिर छ र यो क्रम यस्तो तीव्र छ, तपाईँ एयरपोर्ट जानुहोस्, एयरपोर्ट हो कि गोङ्गोबो हो कि त्यो रत्न पार्कको छुट्याउन गाह्रो छ। त्यसरी विस्थापित हुनेको क्रम बढेको छ, जुन चाहिँ एकदम दुःखदायी छ। तर म आफै विदेशमा बसेर मैले चाहिँ विदेश जानु हुँदैन अथवा चाहिँ विदेश जानु गलत हो भनेर मैले भन्दा यसको गलत अर्थ लाग्न सक्छ। म भन्छु कुनै पनि नेपाली खुसीले विदेश जाँदैन र कुनै पनि नेपाली अमेरिका होस्, अस्ट्रेलिया होस्, क्यानाडा होस्, युके होस्, अरू देश होस्, कहीँ पनि सुखले खुसीले एकदम यहाँ जस्तो रमाएर कुनै पनि नेपाली बसेको छ भन्ने चाहिँ मलाई लाग्दैन। That's my experience हो।
मतलब तपाईँ पनि रमाउनु भएको छैन त्यसको मतलब।
म पनि स्वाभाविक रूपमा
एउटा सानो जिज्ञासा यही तपाईँसँग कुरा गर्दा गर्दै आएको न खनालजी, जस्तो हरेक मान्छे बाध्यता व्यवस्थाले गयो, बाहिर गयो, सर्टेन टाइम गयो, खुसी मिलेन, सुख सुविधा सबै मिलेन, त्यो सुख सुविधा खुसी आर्जन गर्नलाई फेरि फर्केर आएर ब्याक टु यहाँ केही गर्न सक्ने वातावरण छैन, सकिन्न।
हो, राइट। जस्तो मेरा कैयौँ एनआरएन साथीहरू विदेशबाट फर्केर यहीँ पनि रियल इस्टेटमा, होटल व्यवसायमा, रेस्टुरेन्ट व्यवसायमा, विभिन्न व्यवसायहरूमा, कृषि व्यवसायमा, होइन, अरू अन्य विभिन्न प्रकारका हाइड्रो पावरहरूदेखि लिएर विभिन्न क्षेत्रमा लगानी गर्नुभएको छ, विभिन्न काम गर्नु खोजिरहनु भएको छ। हामी पनि छौँ ब्याकमा, तर अहिले पनि साथी ओहो सकिँदो रहेछ यहाँ त सिस्टम, my God, कुनै पनि फाइल एउटा टेबलबाट अर्को टेबलमा जानको निम्ति यहाँ चाहिँ चाकडी गर्नै पर्ने, घुस खुवाउनै पर्ने, यस्तो उस्तो दुनियाँदारी भनेर साथीहरूले त्यो ब्याड एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ कि भनेको हामीले जस्तो विदेशतिर के अमेरिकाको कुरा गरौँ तपाईँलाई, तपाईँ कुनै पनि काम लिएर जानुभयो अफिसमा एउटा कर्मचारी भेट्नुहुन्छ तपाईँले, उसलाई फाइल दिनुहुन्छ, उसैले सबै कुरा फाइनल गरेर तपाईँलाई विदिन, होइन, विदिन 10 मिनट भनौँ न, अझै कम समयमा झ्यापझुप काम हुन्छ।
10 मिनट्स भनौँ, त्यसको टाइम प्रोसिड्युर सकिएपछि रिटर्न आउँछ।
र कुनै पनि व्यवसाय गर्ने मान्छेहरूलाई, उद्योग धन्दा गर्ने मान्छेहरूलाई, बिजनेस गर्ने मान्छेहरूलाई उनीहरू आफैले सिटीले, काउन्टीले, त्यहाँको गभर्मेन्टले, त्यहाँको स्टेट गभर्मेन्टले, फेडरल गभर्मेन्टले सुख सुविधा दिने कुराहरू, फेसिलिटी दिने कुराहरू, हेल्प गर्ने कुराहरू त्यस्तो हुन्छ। तर यहाँ त हर कुरामा हामी यस्तो यस्तो लथालिङ्ग बनाएका छौँ नि, त्यसले गर्दा आकर्षण होइन विकर्षण भइरहेछ। त्यस कारणले मान्छेहरू विदेश गएर फेरि फर्केर आएर यहाँ धेरै टिक्न नसक्ने र नआउने कारण पनि त्यो हो कि जस्तो लाग्छ मलाई।
तपाईँले भनेको कारण ठिक हुँदाहुँदै पनि डेमोक्रेसीको ट्रान्जिसनल फेज भर्खर इस्टाब्लिस हुँदै गरेको, एउटा बिस्तारै हुर्किँदै गरेको प्रजातन्त्रमा केही सुधार हुनु होला। तपाईँहरू जस्ता विज्ञ जो बाहिर बस्नुभयो, देख्नुभयो, अथवा हाम्रै नेताहरू पनि कर्मचारीहरू पनि पुग्नु भएको छ, आउनु भएको छ, उहाँले त्यहाँ देखेर आएर यहाँ सिकेर अहिले हामी सुन्छौँ, न्युजहरू लेख्छौँ, लगानी मैत्री वातावरण बनायौँ, लगानीको लागि आह्वान गर्छौँ, विभिन्न लगानी समिटहरू गर्छौँ, त्यो के त्यसमा चाहिँ केही सुधार भएको अथवा सुधार गर्न सकिन्छ, म आएर केही चेन्ज गर्छु भन्ने लाग्दैन?
अब सरकारले आफ्नो ठाउँबाट, सरकारी निकायहरूले आफ्नो ठाउँबाट भन्ने कुरा आफ्नो ठाउँमा छ, हामीले सुधार गरेका छौँ, यसो गरेका छौँ, उसो गरेका छौँ, सायद उहाँहरूको प्रयास होला पनि, राम्रो प्रयास भएको पनि होला, केही क्षेत्रमा सुधार भएको पनि होला। तर हामीले आम रूपमा कुरा गर्दाखेरि मैले चाहिँ होल 360 मेरो आफ्नो म त्यसरी चाहिँ कुरा गरिरहेको, आम रूपमा त्यो वातावरण, त्यो विश्वास, त्यो सुशासन, त्यो सिस्टम हामीले बसाउन सकेका छैनौँ।
डिग्री
त्यस कारणले आकर्षण भन्दा विकर्षण धेरै छ, जुन राष्ट्रका लागि साह्रै ठुलो दुःखद कुरा हो।
त्यो आकर्षित बनाउन चाहिँ के गर्ने होला त? तपाईँहरू जस्ताको भूमिका के हुनसक्छ?
सिस्टम यहाँको कर्मचारी प्रशासनले अलिकति मात्रै सिस्टममा बसेर जे नियम कानुन छ नि त्यसलाई एक्ज्याक्ट फलो गरिदिने, अरू कुरै छोडिदिउँ। तपाईँ हामी बाटोमा हिँड्दाखेरि, तपाईँ हामीले गाडी चलाएर हिँड्दाखेरि हामी आफ्नो ट्र्याकमा बस्न थालौँ त सबै, त्यो गर्ने बित्तिकै जाम कम हुन्छ, जाम कम भएपछि टाइममा पुग्न सक्छौँ, टाइममा पुगेपछि आफ्नो काम समयमा सम्पन्न गर्न सक्छौँ। हेर्नुहोस् त, सडकमा निस्क्यो, अहिले म प्रज्ञा भवनमा मेरै सम्मानमा एउटा कार्यक्रम रहेछ, तपाईँलाई मैले यहाँ 1 घन्टा कुराउनु पर्यो इन्टरभ्यूको लागि। म त्यहाँ चाहिँबाट निस्केर यहाँ आउँदाखेरि प्रज्ञाबाट यहाँ मलाई लाग्दैन 2 किलोमिटर छ, तर 2 किलोमिटर अहिले आउँदाखेरि मलाई 45 मिनट लाग्यो। हामी बाहिर चाहिँ 45 माइल 45 मिनट काउन्ट गर्छौँ, 1 mile is equal to 1 minute बराबर काउन्ट गरेर हामी त्यसरी हिँड्छौँ भने यहाँ मलाई 2 किलोमिटरलाई लेस देन 1 माइल भनौँ न, अथवा 1 पोइन्ट सम माइलमा मलाई अहिले भर्खरै 45 मिनट लाग्यो। यस्तो तरिकाले त न सडकमा हिँड्ने हामी यात्रीहरू अनुशासित छौँ, न ड्राइभरहरू अनुशासित छौँ, न पुलिसलाई टेरेका छौँ।
सिस्टमेटिक
बिचरा पुलिसले सिटी फुकिरहेछ, त्यहीँ अर्को चाहिँ एउटा मोटरसाइकलवाला पेटीबाट दौडिरहेछ, स्कुटर उता पेटीबाट दौडिरहेछ, उताबाट पनि पेलेको छ, यताबाट पनि। भनेको system, I am talking about the system. सिस्टमले जब काम गर्न छोड्छ नि, यहाँ शासकले के पनि गर्न सक्दैन।
सिस्टम त व्यवस्थित हुँदै गएको छ भन्ने छ नि, भएको होइन र?
त्यस कारण अब अहिले पनि तपाईँ यहाँ सिंहदरबारको यो गेटबाट जब बाहिर जानुहुन्छ, जति ठाउँमा यहाँ ट्राफिक लाइटहरू छन्, तपाईँ देख्नुहुन्छ ट्राफिक लाइट अनुसार हामी हिँडेका छौँ, छैनौँ नि।
हिजोभन्दा आज चेन्ज भएको छ नि।
बिचरा पुलिस ट्राफिक प्रहरी त्यो सडकमा बसेर त धुवाँ र धुलो खाएर त्यति चाहिँ हेल्थ बिगारेर उसले चाहिँ गरिरहेछ, उताबाट पनि काटिदिएछ, उताबाट पनि काटिदिएछ।
ओके खनालजी,
हामी नागरिक पनि अनुशासनहीन भयौँ कि।
सबै हामी त गर्नै सक्दैनौँ।
हजुर हजुर,
अब कलाकारिता त थोरै, हामी कलाकारिताको कुरा गरिरहेको छौँ। तपाईँ चाहिँ नि अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष भइरहनु भएको छ। यो नेपाली कला संस्कृति विदेशमा चाहिँ प्रवर्धनको लागि यहाँको भूमिका कस्तो भएको छ, त्यहाँ के भूमिका छ यहाँको?
मैले यहाँ यही टेलिभिजनबाट, यही स्क्रिनबाट मैले जसरी नेपालमा लोकगीतको लागि, सङ्गीतको लागि, लोकदोहोरीका लागि, तिहारमा चाहिँ देउसी भैलोका लागि, होइन, विभिन्न पर्वहरू अनुसारको देशका विभिन्न ठाउँका जे जस्ता हाम्रा कला संस्कृतिहरू तिनलाई टपक्क गाउँबाट टिपेर लिएर आएर मैले यहाँबाट प्रेजेन्ट गर्थेँ, दर्शकहरूले मन पराइदिनुहुन्थ्यो। त्यो जे गर्थेँ मैले, आज म अमेरिकामा पनि, म अमेरिका गएदेखि पनि मैले त्यही कुरालाई उता पनि कन्टिन्युटी दिइरहेको छु। तपाईँलाई म एउटा सानो घटना बताउँ कतिसम्म चेन्ज गर्न सकिँदो रहेछ भन्ने कुरा। म 19 वर्ष 18 वर्ष अगाडि अमेरिका पुग्दाखेरि त्यहाँ तिज आएको थाहा हुँदैन थियो, पात्रो हेर्नु पर्थ्यो। तर म गएको वर्षदेखि मैले अमेरिकामै, वासिङटन डिसीमै, भर्जिनियामै मैले तिज महोत्सव सुरु गरिदिएँ, मैले नै सुरु गरेँ।
तीज कार्यक्रम आयोजना
जसरी यहाँ दोहोरी रेस्टुरेन्टहरू मार्फत, होइन, लोकदोहोरीका चाहिँ मार्फत मेलापातहरू जति पनि यो पर्यटन मेलाहरू, मेला महोत्सवहरूमा चाहिँ दोहोरीलाई, लोकगीतलाई छिराएर, सांस्कृतिक कार्यक्रम छिराएर यहाँ हामीले व्यवस्थित गऱ्यौँ। त्यस्तै उहाँ पनि अहिले कुनै पनि कार्यक्रमहरूमा सांस्कृतिक कार्यक्रम बिना चाहिँ उहाँ पनि सम्भव हुँदैन। र तिज महोत्सव म गएको वर्षदेखि सुरु भयो हो। र अहिले तपाईँ भन्नुहुन्छ भने अहिले हरेक स्टेटमा हामीले सुरुवात गरिदियौँ, म गएर सुरुवात गरेँ, तर अहिले चाहिँ हाम्रो त्यही देखासेखीले सबैतिर सुरु गर्नुभएको छ।
हरेक स्टेटमा हुन्छ भनौँ।
भ्याएसम्म म पनि जान्छु, विभिन्न स्टेटमा मलाई पनि एज अ गेस्ट बोलाउनुहुन्छ, म आफू एज अ सिङ्गर म त्यहाँ गएर गीत पनि गाउँछु, पर्फर्मेन्स गर्छु, सहयोग गर्छु, सबै कुरा गर्छु। र अहिले त्यहाँ व्याप्त भयो भनेको त्यहाँ पनि हामी यहाँ जस्तै आफ्नो ठाउँबाट दिन सक्ने योगदान दिने प्रयास गरिरहेछौँ।
लोक कला संस्कृति त्यो तपाईँको बेलाको र अहिलेको हेर्दा कति चेन्ज पाउनुभयो, अवस्था के पाउनु भएको छ?
हो, ओके, धन्यवाद प्रश्नको लागि। तपाईँ एकदम टु the point म जान चाहन्छु। अहिले नेपाली लोकगीत, दोहोरी गीत फोहोरी भयो भन्ने पनि आवाज आइरहेछ।
यहाँले चाहिँ कसरी हेर्नु भएको?
तीज गीतहरूमा विकृति आयो भन्ने पनि मैले धेरै कुराहरू सुने। विभिन्न गीत सङ्गीतहरूमा चाहिँ यस्तो छाडापन आयो भनेर दर्शक श्रोताले नै गुनासो गरेको पनि सुने। हामीले पहिला के गर्थ्यौँ भन्दाखेरि हजुरबा, हजुरआमा, बा आमा, श्रीमान श्रीमती, छोरा छोरी, नाति नातिना सबै परिवार बसेर हेर्न मिल्ने। हाम्रो चाहिँ मापदण्ड के हुन्थ्यो भने हामी आफैले त्यो अनुशासनको दायरा सीमा बनाउँथ्यौँ। मैले त्यसरी गर्थेँ, यही टेलिभिजनबाट, रेडियो नेपालबाट म यसरी गर्थेँ, यसरी कार्यान्वयन गर्थेँ। अहिले चाहिँ के भइदियो भने विकृति विसङ्गति यति आएको छ, तर विकृति विसङ्गति मात्रै होइन, राम्रो कुरा पनि भएको छ। साङ्गीतिक विकास सँगसँगै विकृति आए तापनि केही विकासहरू भएको छ। अहिले पनि म अमेरिकाबाट आएर मैले 4वटा मौलिक तिजका गीतहरू गाइदिएँ, 2टा रिलिज भए, दर्शकहरूले एकदम मन पराइदिनु भएको छ, सबैले फेसबुकमा सेयर गरिरहनु भएको छ, युट्युबहरूमा तपाईँहरू हेर्न सक्नुहुन्छ, टेलिभिजनहरूले, रेडियोहरूले अहिले क्यारी गरिरहनु भएको छ। हामीले यही त हो नि गर्ने। तर कलाकारहरू, मेरा अग्रजहरूलाई त मलाई खासै भन्नु केही छैन, म अग्रजहरूले सधैँ राम्रो गर्नुभएको छ। मेरा सहयात्री र मभन्दा पछाडिका मेरा कलाकार भाइ बहिनीहरू, अनुजहरूले चाहिँ अहिले कस्तो भएछ भने यो भाइरल कसरी भाइरल हुने होइन, यो भाइरल भनेको यस्तो खतरा चिज हो नि, लोकको प्रिय हुन सिक्नुपर्नेमा भाइरल, यो भाइरल त टिक्दैन।
भाइरल महामारी हो, भाइरल भने महामारी हो, आउँछ जान्छ।
भाइरल महामारीले त्यो ज्वरो आए पनि केही दिन सुताउँछ र फेरि त्यो निको हुन्छ। त्यस्तै अहिले चाहिँ यो महामारी चाहिँ फैलिएको छ, तर यो भाइरल, यो महामारी धेरै चाहिँ रहँदैन। कुनै पनि कलाकार कसैले पनि गायक होस्, गायिका होस्, नायक होस्, नायिका होस्, अभिनय गर्ने कलाकार होस्, जसले पनि हामीहरूले सबैभन्दा पहिले चाहिँ दर्शकहरूलाई केन्द्रित गरेर आफ्नो धर्म, कर्म, अनुशासन, मर्यादा, सीमा, हाम्रो समाजको पनि त सीमा छ नि होइन, त्यसलाई त्यसमा रहेर जानुपर्छ र दर्शक र श्रोताले पनि फिल्टर गरिदिन जान्नु पर्यो होइन। दर्शक श्रोताले पनि यो चिज राम्रो हो, यो चिज नराम्रो भनेर छुट्याइदिन सक्ने यो चाहिँ गर्नुपर्ने अहिलेको तड्कारो आवश्यकता मैले देखेको छु।
कतिपय अवस्था त मौलिकता हरायो, त्यो आमा भाउजू दिदी फुपूहरूले गाउने गीत नै लोप भइसक्यो भन्ने सुनिन्छ।
हो
यहाँले चाहिँ कस्तो पाउनु भएको छ? बाहिर बसे पनि हेर्न मिल्छ अहिले साइडहरूमा, कतिको हेर्नुहुन्छ यो लोकगीत?
हो हो हो। अहिले पनि जस्तो 2054 साल मलाई याद छ, यही स्टुडियोमा यहीँ हामीले 2054 सालमा आमा दिदीबहिनीहरू राखेर हामीले देशभरि गाउने तिजका गीतका भाकाहरूमा मैले तिजको झलक भनेर आधी घन्टाको एउटा एपिसोड बनाएको थिएँ। अर्को एउटा श्रीमान र श्रीमतीको बिचमा श्रीमतीले भन्छन् म तिजमा माइत जान्छु है भनेर श्रीमानसँग भन्छन्, श्रीमतीले किन जानु पर्यो, मेरा दिदीबहिनी आउँछन् भन्छ। अनि त्यस्तै गरेर आएर त्यो मौलिकपनले जस्तो गाउँघरमा हुन्छ, जसरी त्यो बेला घटना हुन्थे होइन, अनि माइत जानु नपाएर चेलीहरू रुने होइन, त्यस्तो त्यो कथा व्यथा गाउँको त्यो जीवन्त कथालाई हो त्यो यहीँबाट मैले यही स्टुडियोबाट गरेको मलाई याद छ।
जे वास्तविकता थियो जीवन्ततालाई प्रस्तुत गरिदिनु भयो। आजभोलि त्यस्तो पाइन्छ छ कतै?
आजभोलि मैले चाहिँ कन्टिन्युटी दिएको छु। अहिले पनि आएर मैले अहिले चलेकाहरू मैले यसमा समेटेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। तर हराउँदै गएको छ।
यसपटक यहाँले मौलिक तिजको गीत भन्ने एउटा दुईवटा स्वर सुनाउनु मिल्छ? कलाकार उहाँ हुँदाखेरि मान्छेलाई आम चासो पनि हुन्छ, केही एउटा गीत पनि सुनाएन होला।
कस्ता तिज गीत गाइन्थ्यो पहिला हेर अहिले कस्ता भए, कस्ता तिज गीत गाइन्थ्यो पहिला हेर अहिले कस्ता भए, सुन्न हेर्न लाजै लाग्ने साह्रै सस्ता भए।
नेपालका पूर्व पश्चिम 77 जिल्ला अहिलेको हेऱ्यो भने कतिवटा भाका कतिवटा शैली पाउनुभयो, के कस्तो रहेछ त्यसको सम्वर्धन प्रवर्धनलाई राज्यले के गर्नु पर्ला?
अथाह छ, अथाह छ। हामीभन्दा अगाडिका हाम्रा अग्रजहरूले पनि पत्ता लगाउन सक्नु भएको छैन। हेर्नुहोस्, पूर्वमा तपाईँ विराटनगर पुग्नुहोस्, त्यहाँ आफ्नै किसिमको मौलिकपन छ। सुदूरपश्चिममा जानुहोस्, त्यहाँ देउडा आफ्नै किसिमको मौलिकपन छ। यहाँ काठमाडौँ एरिया, यो काठमाडौँको आसपासका जिल्लाहरूमा काठे गीत भन्छौँ हामीले। काठे जुन हाम्रो त्यो काठे भनेको कसैलाई नराम्रो भनेको होइन कि काठमाडौँको वरिपरि भएर काठे भाकाहरू आफ्नैपन छ।
काठमा बस्नेहरूले गाउने काठे भाका भनौँ, आफ्नै शैली भाका।
तर मैले के गरेको थिएँ भने नेपाल टेलिभिजनमा यहीँबाटै मैले एउटा अभियान सुरु गरेको थिएँ। सुदूरपश्चिमको देउडा पूर्वको गायकलाई गाउन लगाउँथेँ, म गाउँथेँ। सुदूर पूर्वको गीत पश्चिमलाई गाउन लगाउँथेँ, काठे गीत पश्चिमलाई गाउन लगाउँथेँ, पश्चिमका गीत काठे एरियाका कलाकारहरूलाई मिक्स बनाइदिएर अहिले कस्तो बनाएको थिएँ भने म छँदै पूर्व पश्चिम काठे हर कुरा सुदूरपश्चिम सबै जोडेर हेर है यिन त हाम्रा चिज रहेछन् भनेर म आफैले नै म छँदै मैले 10 वर्ष नेपाल टेलिभिजनमा लोकदोहोरी चलाएँ।
हाम्रो सम्पत्ति हो, हाम्रो संस्कृति हो।
लोकदोहोरीमा यही कुरालाई हामीले फोकस गरेर गऱ्यौँ। देउडाको दोहोरी पनि बनायौँ, पूर्वका भाकाहरूको दोहोरी पनि बनायौँ, काठेका भाका पनि बनायौँ। यसरी हामीले गरेका थियौँ र त्यही अनुसार अहिले अगाडि गएको देख्दा खुसी लाग्छ। तर दुःखको कुरा, विकास सँगसँगै केही विनाशहरू पनि हुँदा रहेछन्, केही विकृतिहरू पनि आउँदा रहेछन्। त्यो चिज हामीले फिल्टर गर्नुपर्छ, चाहे कलाकारले होस्, चाहे दर्शक र श्रोताले होस्, या तपाईँ जस्ता मिडियाकर्मीहरूले होस्।
खानजीले भने जस्तै यो भाइरल हुने विकृति केही 7 दिन ज्वरो आएर गएको जस्तै कोरोना महामारी विश्व फैलाएको थियो, भाइरल संस्कृति हराएर जानेछ। पक्कै पनि लोक संस्कृतिको सम्वर्धन प्रवर्धन हुने भन्ने हामी विश्वास गर्छौँ। तिज गरेर तिजकै मौका छ, तिजको सन्दर्भको कुरा गर्दाखेरि दिदीबहिनीहरूले खास गरेर बिहे गरेर घर गइसकेपछि माइती जाने सन्दर्भ, घरमा पाएका दुःख पीडाहरूलाई गीत बनाएर गाइन्थ्यो, वेदना पोखिन्थ्यो नि, त्यो चाहिँ अहिले लगभग सुन्न पाइन्न।
हो नि,
तपाईँको टाइममा तपाईँले अघि भन्नुभयो श्रीमान श्रीमतीको बिच भएको र माइत जान्छु भन्ने टाइपको एउटा कुनै गीत त्यो बेलाको भाका अहिले तुलना गर्नलाई एकचोटि सुनाइदिनुहुन्छ?
हो। वर्ष दिनको तिज आयो माइत जान पाइ छैन, वर्ष दिनको तिज आयो माइत जान पाइ छैन, त्यही पिरले मैले भात खाँदै खाइ छैन। गाउँघरमा दिदीबहिनीहरूले त्यो नेचुरल हो।
खास नेचुरल चाहिँ हुन्थ्यो।
तर अहिले समय परिस्थिति फेरिएको छ। गाउँहरू खाली छन्, गाउँमा बुढाबुढी मात्रै छन्, दक्ष युवा शक्ति सबै विदेश पलायन भएको छ। जब श्रीमानहरू विदेशतिर हिँड्छन्, श्रीमतीहरू बच्चाहरूलाई बोर्डिङ हाल्ने उसमा सहरतिर झर्छन् र पहिला जस्तो अवस्था छैन।
सहर बजार आउने
अनि पहिला जस्तो यो असार साउन भदौमा चाहिँ यो भनौँ न तिजको बेलामा बाढी पहिरो आएर खोला तर्न नसकेर जान नपाएको होइन, अनि त्यहाँ त्यस्तो त्यस्तो अहिले त्यो अवस्था छैन। गाउँ गाउँमा गाडी पुगेका छन् होइन, धेरै जिल्लाहरूमा गाडी पुगेको छ। पहिलाको र अवस्था फरक भए अनुसार अलिकति गीतमा फरक आउनु स्वाभाविक हो, तर हामीले के भयो भने मूल मर्मलाई भुलेर अहिले एकदमै के विकृति कसरी हुन्छ होइन, के अब त्यो म उच्चारण गर्न पनि सक्दिनँ।
अन्त्य कता
ती जुन गीतहरू अहिले करिब 300 गीतहरू निस्केछन् यो तिजमा, 300 गीतहरूमध्ये मैले गाएका 4वटा, विष्णु माझीले गाएको एउटा र अरू केही कलाकार साथीहरूले गाएका 5-7वटा 8-10वटा अरू केही मौलिक छन्।
भने एक दर्जन गीत मौलिक पुऱ्याउन गाह्रो छ।
एक हजुर भनौँ न 12-15वटा गीत चाहिँ मौलिक गीत छन् है, तर अधिकांश ती तिजका गीतै होइनन्, तिजको भएकै छैन, तिजको पनै छैन, तिजको गीतै होइन त्यो। तर के भएको छ यहाँ अङ्ग प्रदर्शन, छाडा, विकृति। खोइ यो कलाकार हाम्रा भाइ बहिनीहरू पनि के भएको हुन्,
ठ्याक्कै रोक्ने चाहिँ कसरी, यसलाई सुधारेर फेरि हाम्रो मौलिक संस्कृति जोगाएर जान के गर्नु पर्ला, यहाँहरू जस्ताको भूमिका के हुनसक्छ?
फिल्टर कति सजिलो छ हरेक कलाकारले। म पनि कलाकार भएको कारणले म त सबैलाई भन्छु, ए हामीले गीत लेख्दा, हामीले गीत गाउँदा, हामीले चाहिँ प्रस्तुति दिँदा, हामीले अभिनय गर्दाखेरि घरमा पनि हाम्रा आमा बाउ छन् है, हाम्रा हजुरबा हजुरआमा पनि छन् है, मेरा पनि श्रीमती छन्, छोराछोरी छन्, मेरो पनि दिदीबहिनीहरू छन्, दाइभाइहरू छन् भन्ने यति मात्रै दिमागमा राखिदिए त्यो आफै सेन्सर हुन्छ।
छोराछोरी छन्।
एक दोस्रो कुरा, दर्शकहरूले त्यस्ता गीतै नहेरिदिनुहोस् त, श्रोताहरूले नसुनिदिनुहोस् त, के फरक पर्छ होइन? छाडा अब लुकी लुकी सुन्दिने, लुकी लुकी हेरिदिने मोबाइलमा, अहिले त यो मोबाइलले चाहिँ भ्यायो, इन्टरनेटले भ्यायो।
यस्तो छ क्या खान सर, यो चाहिँ के छ भने खानजी, जे लुकाएको छ त्यो बढी महत्त्वपूर्ण हुन्छ। के रहेछ भनेपछि बढी त्यो क्युरियोसिटी, ह्युमन बिहेभियर होला, त्यो त रोक्न नसकिएला।
राइट राइट
तर त्यो विकृति विसङ्गति हटाउन राज्यले के गर्ने, तपाईँहरू जस्ता कलाकारको भूमिका के हुने, हामीहरू जस्तो मिडियाकर्मीले के गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो हो।
हो। सरकारले अब हुन त यहाँ अहिले गीत सङ्गीत प्रतिष्ठान पनि छ, तर सरकारले एउटा अब चाहिँ यति छाडापन यसरी बढ्दै गएको छ, विकृति यसरी बढ्दै गएको छ, अब गभर्मेन्टको लेभलबाट एउटा यसलाई पनि एउटा चाहिँ निरीक्षण गर्ने, यसलाई पनि मूल्याङ्कन गर्ने, यसमा पनि केही भयो भने चाहिँ त्यस्ता रोक्ने कुराहरूमा चाहिँ अब सरकारी एउटा बोडी बन्नु जरुरी छ गीत सङ्गीतको क्षेत्रमा पनि होइन। यो लोकगीत, दोहोरी गीत अनि यस्ता यी हाम्रा कल्चरल कुराहरूमा पनि कसरी गर्ने, अब यो विभिन्न प्रज्ञा प्रतिष्ठानदेखि हो त्यो प्रतिष्ठान त छ, तर अब के छ भने कानुनहरूलाई संशोधन गरेर त्यसलाई पनि अलिकति अधिकार दिने अथवा प्रज्ञा प्रतिष्ठान अन्तर्गत राख्ने कि अथवा संस्कृति मन्त्रालय गर्ने कि के गर्ने, र त्यो सँगसँगै एउटा जस्तो चलचित्र क्षेत्रको चलचित्र विकास बोर्ड भने जस्तै एउटा यो लोकगीत, आधुनिक गीत अथवा चाहिँ यो दोहोरी गीत, यो क्षेत्रको गीत सङ्गीतको क्षेत्रको पनि एउटा चाहिँ बोर्ड जरुरी देख्छु मैले।
राष्ट्रिय सङ्गीत नाट्य प्रतिष्ठान भन्ने छ क्या, त्यसले छुट्टै
त्यसले चाहिँ नियमन गरोस् कि त्यो भयो भने अलिकति गभर्मेन्टको तर्फबाट त्यसरी कन्ट्रोल गर्न सकियो। र हामी त्यो सबै कुरा भन्दा भने म चाहिँ के भन्छु भने हामीले आफैले अनुशासित भइदिने होइन, अनुशासित हो नि।
आचार संहिता, त्यसको पनि आचार संहिता आफै पालना गर्ने।
तपाईँको परिवार हुनुहुन्छ नि घरमा, मेरो पनि परिवार छ नि घरमा, सबैले आफ्नो परिवार मात्रै सम्झ्यौँ त, ए मेरो छोरीले यो मैले गाएको यस्तो चाहिँ उशृङ्खल गीत गाएँ भने मेरो छोरीले के भन्ला, मेरो छोराले के भन्ला, मेरो श्रीमतीले के भन्ला, मेरो आमा बुवाले के भन्नु होला, मेरा हजुरबा हजुरआमाले के भन्नु होला भनेर कलाकारले त्यति दिमागमा राखिदिने भने त आफै चाहिँ सुध्रिहाल्छ नि।
ओके, हामी कार्यक्रम करिब करिब अन्त्यमा छौँ।
हजुर
जस्तो कतिपय बाहिर जाने तपाईँहरू जस्तै धेरैजनाले, तपाईँ त कला क्षेत्रमा यहीँ पनि अथाह सम्भावना थियो, त्यो जे गरिरहनु भएको छ यहीँ बसेर गर्दा पनि हुन्थ्यो होला, पत्रकारिता गरिरहनु भएको छ त्यो त यहीँ पनि गर्न सकिन्थ्यो होला भन्नेतिर पनि म नजाउँ होला।
हजुर।
मैले के जान्न चाहेँ भने तपाईँहरू जस्तो विदेशमा बसेर जुन सोफिस्टिकेटेड मुलुकमा हेर्नुभयो त्यहाँको सिस्टम पद्धति, नेपाल त्यस्तो बनाउन तपाईँहरूको भूमिका, खास गरेर एनआरएन विश्वभरि छरिरहेका नेपाली जो एउटा हाई लेभल बनाउनु भएको छ, उहाँले नेपालको वातावरण त्यस्तै बनाउन चाहिँ के भूमिका निर्वाह गर्न सकेला, कसरी यो देशलाई त्यो जस्तो बनाउन के भूमिका गर्ने?
विदेशमा बस्ने नेपालीहरू आफ्नो यो मातृभूमिलाई अगाध आस्था गर्छन्। मैले संसारका 45वटा देश एउटा कलाकारको रूपमा, एउटा सचेत नागरिकको रूपमा, एउटा चाहिँ पत्रकारको रूपमा भिजिट गरेको छु र जहाँ जहाँ जान्छु म, जहाँ जहाँ कार्यक्रम गर्छु, जहाँ जहाँ नेपालीहरू भेट्छु, सबैले यो देशमा केही लगानी गर्न चाहन्छन्, यो देशमा केही आफ्नो पनि केही होस् भन्ने चाहन्छन्। त्यसका लागि पनि अघि हामी पहिले भन्यौँ नि, एउटा सरकारले वातावरण बनाउनु जरुरी छ।
त्यो छँदैछ। सरकारलाई वातावरण बनाउनु तपाईँहरू जस्तो भूमिका चाहिँ के हुन्छ, कसरी गर्न सकिन्छ त्यहाँबाट भन्ने कुरा।
हो, एनआरएन संस्था छ, त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले अलिकति वातावरण बन्ने हो भने विदेशमा रहेका नेपालीकै पैसाले धेरै कुरा गर्न सकिन्छ। आज पनि मित्र हामीले यो कुरा नबोलौँ, रेमिट्यान्सले धानेको मुलुक हो यो, रेमिट्यान्सले हो।
डेफिनेटली त्यसमा शङ्कै छैन। तर मैले के जान्न चाहेँ, तपाईँहरू जस्तो कलाकार त यहीँ बसेर गर्ने फर्किने, मानव केही समय जानुभयो, अब 20 वर्षपछि एउटा जागिर मात्रै रिटायरमेन्ट हुन्छ भनेको त नेपाल आएर यहीँ गर्छु, यहीँ बस्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
अब लाग्छ किन नलाग्ने, अलिकति मात्रै इन्भाइरोमेन्ट अलिकति के सिस्टम के कस्तो भने नि, म त यति आतुर छु नि, म त सक्छु, मजाले सक्छु।
गर्नुहुन्छ, बस्नुहुन्छ, तपाईँ आएर बस्नुहुन्छ,
मैले उहाँ म साँच्चै भन्नुहुन्छ भने अमेरिकामा भन्दा नेपालमा बसेर राम्रोसँग काम गर्न पाउने हो भने उताभन्दा झन् बढी पैसा कमाउन सकिन्छ।
सक्छु एउटा पाटो पो आउनुहुन्छ कि नै?
यहाँ आइडिया चाहिँ हुनु पर्यो, आफूसँग हुनु पर्यो। जस्तै मैले एउटा गीत लेखिदिएँ भने मेरो गीत बिक्छ, मैले एउटा गीत गाइदिएँ मेरो गलो बिक्छ, म एउटा चाहिँ मेला महोत्सवमा गएर उद्घोषण गरिदिएँ, एउटा चाहिँ मेरो त्यहाँ उद्घोषण बिक्छ, म गायकको रूपमा आफूलाई चाहिँ मैले भनौँ न एउटा चाहिँ म प्रस्तुत गरेर मैले इन्कम गर्न सक्छु। त्यस्तै धेरै कुराहरू छन् गर्न सकिन्छ। मात्र यति हो, राज्यले विकर्षण भइरहेको अवस्थामा आकर्षण कसरी गर्ने भनेर अलिकति सोच दियोस्, नीति निर्माताहरूले चाहिँ अलिकति सोच दिउन् र विदेशमा भएका नेपालीहरू यो देशमा आफू जन्मेको माटोमा केही गर्न लालायत छन्, आतुर छन्। अहिले पनि धेरै एनआरएनहरूको लगानी छ यहाँ, हाइड्रो पावरदेखि विभिन्न सेक्टरमा लगानी छ मित्र। यसलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्छ जस्तो लाग्दैन।
मैले सोध्न छुटेको र यहाँले भन्न चाहेको केही अन्तिममा छ भने एक वाक्यमा।
दर्शक महानुभावहरू, तपाईँहरूलाई सबैलाई आउँदै गरेको तिजको उपलक्ष्यमा धेरै धेरै शुभकामना। मेरा मौलिक तिजका गीतहरू युट्युब च्यानलमा, मेरो रामप्रसाद खनाल युट्युब च्यानलबाट रिलिज भएका छन्, हेर्न सक्नुहुन्छ। र तपाईँको कार्यक्रमलाई पनि मेरा यति धेरै कुराहरू भन्न दिनुभएकोमा, आफ्ना अनुभवहरू सेयर गर्न दिनुभएकोमा तपाईँलाई व्यक्तिगत रूपमा र तपाईँको सिङ्गो युनिटलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद मित्र।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले नेपालको कला संस्कृति जो चाहिँ अहिले भर्जिनिया बसेर अमेरिका समेत प्रवर्धन गरिरहनु भएको छ, अझ अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष भएर यसको कला संस्कृतिलाई जस्ताको तस्तै मौलिक रूपमा चाहिँ अमेरिकामा फैलाउन पनि योगदान गर्नुभएको छ र नेपालको बारेमा चिन्तित हुनुहुन्छ। नेपालको कला संस्कृति जगेर्नामा उहाँको महत्त्वपूर्ण योगदान त छँदैछ नै। र फेरि उहाँले अहिले अन्तिममा दिएको सुझाव छ, हामीले आफ्नो घर परिवार सम्झेर अनुशासित भएर कुनै पनि स्रष्टा सिर्जना गरियो भने त्यो दीर्घकालीन हुन्छ, स्थायित्व हुन्छ। यही सुझावलाई मनन गरौँ भन्ने मेरो पनि सन्देशसहित कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।